अब यिनीहरू सडकमा मारिन मात्रै बाँकी छ। अब नेपाली जनमत त्यहाँ पुगिसकेको छ, यिनीहरू सडकमा मारिन मात्रै बाँकी छ। मलाई विश्वास छ त्यो दिन आउँछ, त्यो दिन आउँछ।
त्यो दिन आउँछ,
अब यिनीहरूभित्र चाहिँ विध्वंस सुरु हुन्छ। उनीहरू अब सुरक्षाको निम्ति गुन्डा पाल्ने बाटोमा हिँडिसके। आफ्नो प्रधानमन्त्री कालमा कसले कसले कति खायो बाबुराम किन भन्दैन? र देश लुट्ने भन्दा माथि यिनले राजनीति कहिले पनि बुझेनन्। एकदम अधिकतम रूपमा यो गयो भने एक वर्ष, योभन्दा अगाडि अब यो जान सक्दैन होइन।
त्यहाँबाट जाने अवस्था छैन।
विश्वकै शक्ति सन्तुलन जाँदैन भनेपछि यिनी कसरी जाने? यिनी रूपान्तरण हुने भनेको यिनले मृत्युलाई बोलाउने हो। यसरी कुर्सीमा लगेर अनि यिनी रूपान्तरण हुन थालेपछि यिनलाई जीवित राख्छ। सद्दामलाई मारेको देख्नु भएन, त्यो अमेरिकाले कुगराएको होइन। राम कार्कीलाई 12 करोड कमिसन दिने प्रोजेक्ट ल्याउने मान्छेले, ए म बाबुरामको श्रीमती, तपाईँले काम गराउने राम कार्कीसँग गएर काम हुन्छ, तुरन्त यहाँ आउनुहोस् बोलाएर चाहिँ 12 करोड चाहिँ हिसाबले झम पारिदिएपछि अब पास पनि गराइन् उनले। अनि राम कार्की हेरेको हेरै भयो। त्यही घटनाले राम कार्कीले बाबुराम छोडेको। बाबुराम त्यस्तो मान्छे हो, जति सकिन्छ थुपारो, अब छैन भविष्य। बाबुरामले अहिले त्यो आरोप लगाए, त्यस कारणले यिनीहरूमाथि कारवाही गर्छन्, त्यस्तो भ्रममा पनि हामी नपरौँ। उनले यति खाइसकेका छन् कि अब त्यहाँबाट उम्किने भनेको यिनले आफ्नो मृत्यु निम्त्याउने कुरा हो, अरू केही पनि होइन। प्रचण्ड बाबुराम संसारका बाघ थिए, उसको कार्यकर्ता बन्नु परेको छ उसलाई अहिले। अब बुढोले हुँदैन, तरुणले गर्ने हो कि दिमागले गर्ने? यिनको अन्त्य गर्ने त त्यसैले हो होइन। हामी किन नयाँ ढङ्गले सोच्न नसक्ने? अड्खालो मात्रै होइन, हामी मान्छे नै हुँदैनौँ। यदि त्यो ढङ्गले सोच्यौँ भने हामी मान्छे नै हुँदैनौँ। उनले यो भ्रष्टाचार र चाहिँ लुटको जति काम गरे सबै हिस्सालाई प्रयोग गरेका छन्, उनले आफन्त प्रयोग गरेका छन्।
हजुर।
स्वकीय सचिवको त त्यत्रो ब्रह्मलुट छ भनेपछि बाबुरामले गरेन। राम कार्की बाबुरामको दाहिने हात, तर बाबुराम निस्किने बेला राम कार्कीले साथ दिएनन्। होइन, यिनी सिकारी हुन् भन्ने कुरा नै अरबमा गएर चाहिँ ऊँट चलाउने माओवादीले बुझेको छैन अहिले। यो तिनवटा पोललाई अलिकति ब्यालेन्समा राख्न सक्ने पात्र को हुनसक्छ त भोलिको निम्ति भन्छ भने बाबुराम होइन। नातो त सबैतिर राम्रै छ यसको। त्यो जागिरभन्दा यिनको बढी माथि मानसिकतै छैन, चिन्तनै छैन। विदेशको दलाली गर्ने, जागिर खाने र देश लुट्ने भन्दा माथि यिनले राजनीति कहिले पनि बुझेनन्। त अपराधी जे पनि बोल्छ, एउटा पेसेवर अपराधी जे पनि बोल्छ। पऱ्यो, यिनलाई नङ्ग्याउनु पऱ्यो, यिनलाई सतहमा ल्याउनु पऱ्यो, यिनको मुकुन्द उतार्नु पऱ्यो। र मलाई लाग्छ त्यो चरण लगभग पुरा भयो होइन। त्यो ठोस विकल्प आउन धेरै समय लाग्दैन। रोजा फाउन्डेसनको नाममा चाहिँ विदेशी पैसा खाएर समाजवादका चाहिँ थाङ्ने गफ चुट्ने मान्छेहरू के गरे?
भरत सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
जस्तो बाबुरामले नै 3जना प्रधानमन्त्री भइसकेका शीर्ष नेताहरूलाई त्यस्तो गम्भीर एउटा प्रश्न उठाइदिएर भत्ताभुङ्ग पारिदिए। आफैमा बाबुराम के हुन् भन्ने पनि फेरि जनताको चर्चाको विषय छ। यो त्यसैको छटपट्टि अब आम रूपमा अझ नाङ्गो रूपमा देखिन सुरु भएको हो। अब यो देखिँदै जान्छ।
एकदम एकदम हो। यस्तो सुन्नुहोस्, एउटा नियम के हुन्छ, मैले होइन आउँछ, त्यो सबै देखिन्छ।
अब यो नेपाली जनताले यो
जस्तो एउटा विकासको नियम एउटा के हो भन्छ भने उनीहरूले
जस्तो अरबौँको भ्रष्टाचारको कुरा ल्याएर सिध्याइदिए नि यहाँ।
मैले बुझेँ जस्तो उनीहरूले देश र जनताका विरुद्धमा जुन सङ्कट लादे नि, त्यो सङ्कटले हामीलाई मात्रै पिर्ने होइन क्या। एउटा कोर्स पुरा भएपछि यिनलाई पनि पछ्याउँछ त्यसले। अब यिनलाई पछ्यायो, मैले त्यो धेरै पटक भनेको छु। नेपाली जनता र नेपालमाथि यिनले विदेशीको चाहिँ गुन्डा बनेर जुन सङ्कट चाहिँ तपाईँको थोपरे नि, अब हामीमाथि थोपरिने चरण चाहिँ त लगभग ओह्रालोतिर लाग्यो। अब त्यसले यिनलाई पछ्याउन थाल्यो। अब यिनीहरूभित्र चाहिँ विध्वंस सुरु हुन्छ, यिनीहरूभित्रै विध्वंस सुरु हुन्छ है। जस्तो अब बाबुरामलाई त्यसो किन गर्नु पर्यो, दुई तिनवटा कुरा हेर्नु। जस्तो एउटा चाहिँ गजबको निर्णय धेरै मान्छेले चाहिँ कसरी बुझे मलाई थाहा छैन। अहिले सत्तामा रहेको दलले आफ्ना कार्यकर्ता पार्टी नेताहरूलाई 10-10 हजार 15-15 हजार तलब दिने भनेर चाहिँ अस्ति भर्खरै निर्णय गरेको छ। किन उनीहरू अब सुरक्षाको निम्ति गुन्डा पाल्ने बाटोमा हिँडिसके होइन। त्यो उनीहरूले महसुस गरेको थ्रेट हो त्यो होइन। जस्तो भोलि अब हाम्रो त चल्दैन भन्ने त बुझे नि। त्यसैले त्यो बाँच्नको निम्ति उनले एउटा मिलिट्यान्ट गुन्डाहरू, तलबी गुन्डाहरू पाल्ने एउटा बाटोमा गए। एउटा यो सिम्टमबाट देख्छौँ। दोस्रो चाहिँ उनीहरू नाङ्गेर यत्रो बदनामी हुँदा, यत्रो बेइज्जती हुँदा नाङ्गो लुट जो चाहिँ तपाईँको देशभरि चलिरहेको छ नि, जति सकिन्छ थुपारो, अब छैन भविष्य होइन। भोलि नेतागिरी गर्नु पर्ला अथवा त्यो सम्भावना भए पनि विदेश भाग्नु पर्ला। धन सम्पत्ति त चाहियो, जति सक्छौ लुटा होइन। बेइज्जती भए होस्, किन सबै सकिएपछि त उसले किन मान्छ र। र तेस्रो तपाईँले उठाउनु भयो नि, अब चाहिँ त्यहाँबाट जोगिन, एउटा त जोगिन र दोस्रो चाहिँ अब भोलि चाहिँ झन् झन् अँध्यारो के अरे चाहिँ धमिलो वातावरण बन्दै गयो भने सकेसम्म चाहिँ अब च्याखे परिहाल्छ कि भनेर थाप्नुको निम्ति बाबुराम जस्ता शिखण्डीहरू लागि परेका छन्। जो त मलाई के लाग्छ भन्छ भने केपी ओली र पुष्पकमल दाहालभन्दा चाहिँ हजार गुणा खतरनाक अपराधी हो जो मान्छे बाबुराम।
बाबुराम त नेपाललाई समाप्त पार्नुको निम्ति मिसनमा जोडिएको मान्छे हो। कमसेकम होइन, अरू त प्रयोग भएका अपराधी हुन्, मैले त्यसरी बुझ्छु।
तर गौत र दुधले नुहाएको चाहिँ मै हुँ भनेर अहिले बोलिरहेछन् नि।
जस्तो शेरबहादुर देउवा अथवा चाहिँ के अरे केपी ओली, पुष्पकमल दाहाल, माधव नेपाल, कमल थापा, पशुपति आदि इत्यादि जति छन् नि, यिनीहरू चाहिँ पछि प्रयोग भएका अपराधीहरू हुन्। बाबुराम त सुरुदेखि नै नेपाल समाप्त मिसनमा चाहिँ जोडिएर आएको मान्छे हो, मिसनको मान्छे हो, होइन? र ऊ यिनीहरूभन्दा हजार गुणा बढी खतरनाक छ नेपालको निम्ति। तर अब उसले त आफ्नो व्यक्तित्व त बनाउनु पर्यो। जस्तो हिजो यिनैसँग मिलेर त्यत्रो अपराध गर्यो, लुट्यो, डकैती गर्यो, होइन? के गरेन बाबुराम?
सबै यसको डिजाइन नै मै हुँ भनेर उसले दाबी पनि गरे हो।
अहिले डिजाइनर उयो हो, होइन? माओवादीभित्र हेर्नुहुन्छ भने डिजाइनर उयो
अनि फेरि त्यही विचार र बाटो छोडेर अर्कातिर मधेस दलमा छिरेर
होइन, उसलाई त भूमिका हो, त्यो भूमिका हो। जस्तो संविधान जारी भइसकेपछि जस्तो एउटा कोर्ससम्म त बाबुराम र प्रचण्डलाई त विदेशी ल्यायो नि त। अब संविधान जारी भइसकेपछि जे जे हात लाग्ने हो लगाइहाल्यो, होइन? जस्तो संहिता शब्द घुसाए, धर्मनिरपेक्षता घुसाए, अरू के के घुसाए, अब
अहिले सङ्घीयताको सङ्ख्या थप्नुपर्छ, जातीय राज्य हुनुपर्छ भन्दैछन् बाबुराम।
हो होइन हो त्यही हो। अब त्यहाँ जे सकेनन् नि त्यो काम त तपाईँको बाहिरबाट गराउनु पर्यो। अब त्यहाँ होइन बिल्कुल कुरै त्यही हो।
त्यसका लागि त्यता गएका हुन्।
जस्तो उनलाई बाबुरामलाई उठाएर चाहिँ अब उसको चाहिँ जो कथित एउटा नक्कली लोकप्रियता थियो नि, एउटा विद्युता, त्यसलाई प्रयोग गरिकन उनले ठुलै शक्ति बनाउनु खोज्या हुन्, होइन? उनको हिसाब किताब गलत थियो, क्यालकुलेसन गलत थियो। अब सम्भव नभएपछि कहिले यता घुसाउने, कहिले उता घुसाउने, वातावरण बिथोल्ने, वितण्डा मचाउने, त्यसपछि साम्राज्यवादका जो अपुरा चाहिँ तपाईँको उद्देश्यहरू छन् नि, एजेन्डाहरू, तिनलाई चाहिँ तपाईँको अगाडि बढाउने उसको रणनीति हो। मलाई लाग्छ यिनी मान्छेहरू अब चाहिँ त्यो खेलेर चाहिँ सफल हुने, सत्तामा जाने छोडिदिनुहोस्। अब यिनीहरू सडकमा मारिन मात्रै बाँकी छ। अब नेपाली जनमत त्यहाँ पुगिसकेको छ, यिनीहरू सडकमा मारिन मात्रै बाँकी छ। मलाई विश्वास छ त्यो दिन आउँछ, त्यो दिन आउँछ, होइन?
त्यो दिन आउँछ, त्यो चाँडै आउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
यिनीहरू त्यो भूमिका खेलेर अगाडि बढुन्, यिनीमा सडकमै यिनी चाहिँ जनताबाट मारिने चाहिँ तपाईँको दिन आछ। त्यो कुरो त जो प्रयोग भए तिनले पनि अब बुझे, होइन? जो विरोधी थिए तिनले मात्रै होइन, जो उनका हातबाट प्रयोग भए तिनले पनि त बुझे, होइन? यिनी सिकारी हुन् भन्ने कुरा नै अरबमा गएर चाहिँ ऊँट चलाउने माओवादीले बुझेको छैन अहिले, होइन? दोहार र कतारमा चाहिँ तपाईँको के अरे कतारमा चाहिँ र चाहिँ दुबईमा गएर चाहिँ तपाईँको रुनी नेपालीले बुझेको छैन। अनि यहाँ चाहिँ बेरोजगार भएर चाहिँ रुमल लिने मान्छेले बुझेको छैन उनीहरू को हुन्, के को निम्ति चाहिँ गरे र के को निम्ति गर्न खोजिरहेछन्। त्यो मात्रै होइन, हिजो जातिका कुरा आएर लडाएर साम्प्रदायिकता भट्काएर जो गर्न खोजे नि त्यो तपाईँले समेत बुझ्यो, त्यो त लडाउनुको निम्ति मात्रै थियो, होइन? आफूले उठाएको चिज न उनले आफ्नो पार्टीभित्र दिए, न उनी सत्तामा हुँदाखेरि राज्य प्रणालीभित्र त्यो ठाउँ दिए कसैलाई, न पार्टीभित्र दिए। अहिले बाबुरामको पार्टीभित्र त्यही समानुपातिक नियम लागू छ, लागू गर्छ उनीहरू, होइन? उनीहरू प्रधानमन्त्री भए, मन्त्री भए, होइन? त्यही चिज बाहिर जो भट्काउनु परेको त्यो उनले राज्यमा लागू गरे। यो त सबै बुझ्यो नि त मान्छेले। उनीहरूसँग जनमत छैन। मैले अघि नै भने जबसम्म चाहिँ र सिआइएको अलिकति वर्चस्व र दबदबा रहन्छ, उनको कभरमा, उनको आशीर्वादमा यस्तै चाहिँ बकबक गर्ने हो, बकबक गरेर नेतागिरी गर्ने हो,
जस्तो यही बेला यो अरबौँको कुरा किन ल्यायो उनले? योभन्दा अगाडि पनि भन्न सक्थे। बाबुरामलाई त यो पहिलेदेखि नै थाहा थियो। कतिवटा यस्ता विषयहरूमा बाबुराम आफू जोडिएका नामहरू पनि आएका थिए।
होइन? बाबुरामलाई
उनकी श्रीमती एसियाकै भ्रष्ट महिला भनेर चाहिँ चर्चा छ। तर बाबुरामजी अहिले तीव्र तीव्र रूपमा यो भ्रष्टाचारको विषयमा भण्डाफोर गरिराख्नु भएको छ।
सुन्नु बाबुरामको सुन्नु होइन, त्यो देश लुट्न, अपराध गर्न, भ्रष्टाचार गर्न बाबुराम प्रत्येक घटनामा म तयार छ।
यो पछाडिको अझै प्रश्न पारिदिनुहोस् त भरतजी।
म एउटा घटना एकदम भएको वास्तविक घटना मात्रै बाबुराम सुन्नु, अरूभित्र कति खाए यिनले लुटे, अब त्यो एसियाको दोस्रो पहिलो, अब तिनी कुरातिर नजाउँ। एउटा बडो रोचक घटना छ। घटना के छ भन्छ भने राम कार्की बाबुरामको दाहिने हात, तर बाबुराम निस्किने बेला राम कार्कीले साथ दिएनन्। त्यसका पछाडि एउटा घटना छ। घटना के छ भन्छ भने एउटा अरबौँको कुनै चाहिँ तपाईँको ठेक्का चाहिँ काम स्वीकृत गर्न भन्ने कुनै मान्छे राम कार्की आयो। राम कार्कीलाई 12 करोड कमिसन दिने शर्तमा त्यो प्रोजेक्ट चाहिँ राम कार्कीले बाबुरामबाट पास गराउने, उनी प्रधानमन्त्री थिए। राम कार्कीले बाबुरामसँग गएर के भने भन्छ भने यसले चाहिँ ट्रस्ट बनाऊ, धेरै साथीहरू पीडित छन्, सबैको खर्च अलिअलि चल्छ, 10 करोडको एउटा ट्रस्ट बनाऊ, 1 करोड जति हिसारजीलाई खर्च दिउँ, 1 करोड मेरो पनि ऋण चिन्छ, अब दुई चारजना साथी छन् म चलाउँछु, बाबुरामजी यो गरिदिनु पऱ्यो भयो 12 करोडको। अनि त्यसपछि अब हुन्छ म विचार गर्छु भने बाबुरामले भने। अनि राम कार्की गएपछि चाहिँ हिजराले बोलाएर भनेछन् राम कार्कीले यस्तो प्रस्ताव लिएर आएछ।
अनि तुरुन्तै हिसिराले त्यो प्रोजेक्ट ल्याउने मान्छेले, ए म बाबुरामको श्रीमती, तपाईँले काम गराउने राम कार्कीसँग गएर काम हुन्छ, तुरुन्तै यहाँ आउनुहोस् बोलाएर चाहिँ 12 करोड चाहिँ हिसिराले झम पारिदिएपछि अब पास पनि गराइन् उनले। अनि राम कार्की हेरेको हेरै भयो। त्यही घटनाले राम कार्कीले बाबुराम छोडेको। बाबुराम त्यस्तो मान्छे हो, त्यति तुच्छ मान्छे, 12 करोडको निम्ति त्यति तुच्छ त
प्रधानमन्त्रीको कुर्सीमा बसेर यो काम उनले गरे,
प्रधानमन्त्रीको कुर्सीमा बसेको श्रीमतीलाई भनेर 12 करोड उताबाट फुत्कायो होइन।
पैसाका लागि त्यस्तोसम्म हो।
होइन, राम कार्की त दाहिने हात हो, उसको सबभन्दा भरपर्दो पोलिटिकल मान्छे भने राम कार्की हो। भने बाबुरामको चरित्र स्थिति त्यो हो, त्यो सबैले बुझ्छ। त्यस कारणले अब हिसिराको नाममा जति लुटपाट भयो होइन, त्यो मात्र होइन, त्यो नियुक्ति हेर्नुहोस् उनका पालामा सबैतिर जेठ सासूहरू छन्, खानेपानीमा जेठ सासू छन्, अन्ततै जेठ सासू छन् होइन, बुहारी।
गरिबी निवारणमा बुहारी।
भनेपछि यिनी अपराधीहरू सबै गरे होइन। तर अहिले के हुन्छ भने तपाईँले अघि नै एउटा महत्त्वपूर्ण कुरो उठाउनुभयो, अहिले बाबुरामले यति यसले यति गरेर खायो किन भनिरहेको छ त भन्छ भने अब यहाँ सबै चाहिँ डामाडोल हुँदैछ भन्ने त सङ्केत त पाइरहेछ नि, डामाडोल हुँदैछ। त्यस कारणले चर्को रूपमा अब हिजोकै आफ्नो मितलाई जससँग मिलेर लुटेर खाए त्यसलाई चाहिँ यति अरब खायो भनेर भए पनि त त्यो चाहिँ अब भत्किने छिन्न छिन्न भनी ठाउँ त ओगर्नु पर्यो, त्यो पोस्टर त बनाउनु पर्यो। त्यो एउटा भद्दा प्रहसन हो बाबुरामको, भद्दा प्रहसन होइन। मैले त्यसलाई के भन्छ भने जुन थालमा खायो त्यो थालमा चाहिँ तपाईँको दिशा हेर्ने मान्छे हो बाबुराम होइन। तिनैसँग मिलेर खायो होइन, तिनैसँग मिलेर खायो, तिनैसँग चाहिँ तपाईँको बसेर अपराध गर्यो, चारा गर्यो।
त्यो त घटनाक्रमले पनि देखाइसक्यो, राजनीतिक रूपमा पनि उहाँको।
अहिले चाहिँ यति अरब खायो उति अरब खायो भन्छ भने माने प्रतिक्रियावादी कति निच हुन्छ भन्ने एउटा उदाहरण। प्रतिक्रियावादी विदेशीले परिचालन गरेका मान्छे कति निच स्तरको हुन्छ भन्ने यो एउटा उदाहरण हो। यद्यपि सबैले गरेका छन्, जसले खायो उनले भने तिनले नखाएको होइन, होइन। तर त्यही गर्ने बाबुरामले कसरी भन्न सकेको भनेपछि अब यिनीहरूलाई एक खालको बाबुरामको क्याम्प जसले बाबुरामलाई प्रयोग गरेको छ नि उसको तर्फबाट के हुन्छ भने अब तिमीहरू बिदा हौ भने हो। त्यो चर्को भाषामा आयो बाबुरामको, अब तिमीहरू सक्दैनौ, अब तिमीहरू बिदा हौ, अब बाबुरामले अगाडि बढाउनुपर्छ भनेको हो। त्यो आफू अगाडि बढ्नु
तर जसरी बाबुरामले उनी अन्यको भण्डाफोर गरिरहेका छन्, ती अन्यहरू चाहिँ बाबुरामका यी यस्ता कर्तुतहरू बारे किन बोल्दैनन्, चुपचाप बसिराखेको देखिन्छ, के भन्नुहुन्छ?
होइन। यस्तो छ बाबुरामको विषयमा यस्तो छ। अब बाबुरामको एउटा बठ्याइ के छ भन्छ भने मलाई लाग्छ उनले आफ्नै हातबाट यस्तो काम अब बादमा केही व्यक्तिसँग गरे होला मलाई थाहा छैन।
हजुर
उनले यो भ्रष्टाचार र चाहिँ लुटको जति काम गरे सबै हिसिरालाई प्रयोग गरेका छन्, उनले आफन्त प्रयोग गरेका छन्।
हजुर हजुर।
त्यस कारणले त्यो जस्तै ठ्याक्कै चाहिँ जस्तो हातमै बुझेको कोणबाट बाबुराममाथि आक्षेप लगाउने सम्भावना एकदमै कम छ। बाबुरामको त्यो चतुर्याइ हो होइन।
अँ
जब गर्ने मान्छे अर्को छँदैछ भने ऊ बाबुराम आफै किन गर्छ होइन, बाबुराम आफै किन गर्छ? त्यस कारणले गर्दाखेरि अब एउटा त त्यसको फाइदा उठाएको बाबुरामले, जस्तो बाबुरामबाट चाहिँ बाबुरामलाई चाहिँ प्रश्न तैँले गरिस् भनेपछि त कहाँ गरी देखा भन्न पायो नि त, गरे त हिजराले छ होइन, अथवा गरेको अर्को जेठ सासूले छ, अथवा गरेको उसको स्वकीय सचिव, तपाईँको वर्ष दिन खान नपुग्ने उसको स्वकीय सचिव बिहा गर्दाखेरि चाहिँ करोडौँ खर्च गरेर तपाईँले देख्नु भएन, विवाह गर्दाखेरि करोडौँ खर्च गरेको छ। स्वकीय सचिवको त त्यत्रो ब्रह्मलुट छ भनेपछि बाबुरामले गरेन होइन। भनेपछि अब एउटा चाहिँ तपाईँको के हुन्छ भने त्यही चतुर्याइ जो उनले गरे नि त, आफ्नो हातबाट नबुझ्ने अरूलाई प्रयोग गर्ने, त्यसको फाइदा लिएर चाहिँ उनले अरूमाथि आक्षेप लगाउन सकेको हो, यति खायो उति खायो भनेको हो। र यिनीहरू सबै समान रूपमा सहभागी छन्। जस्तो जो खायो नि त, तपाईँले ठिक प्रश्न उठाउनुभयो, त्यो कुरो अहिलेसम्म बाबुरामले किन भनेन त? उही प्रधानमन्त्री बेला भएको बेला पनि त खायो भने त दुनियाँले खायो भने त भ्रष्टाचार त सबैले गरेको छ।
व्यापक भएको छ।
तर आफ्नो प्रधानमन्त्री कालमा कसले कसले कति खायो बाबुराम किन भन्दैन? उसको शासनकाल भ्रष्टाचार मुक्त हो, कसैले पनि खाएन, त्यो कुरो बाबुराम किन भन्दैन? भनेपछि त्यो के हुन्छ भने एउटा लडाइँ चर्काको जस्तो देखाएर अब जो छन् सत्तामा यिनको विकल्प छैन होइन। त्यो पनि मैले प्रश्न रूपमा बुझेँ के हो भने सम्भवतः एउटा चिज हुनसक्छ, त्यो इन्डियन र अमेरिकनहरूको सम्भावित कम्प्रोमाइज एउटा सम्झौताको त्यो पोइन्ट हुनसक्छ होइन। जस्तो केपी ओली ठ्याक्कै इन्डियाको विरुद्ध जस्तो देखा पऱ्यो नि बाहिर देखाउने, किन त्यो मोदीका विरुद्ध खडा गरे उनीहरूले होइन, अहिलेको सत्ताको विरुद्धमा खडा गरे। अब चाहिँ इन्डियासँग अलिकति ब्यालेन्स मिलाउन गर्ने के त भन्दाखेरि त्यस्तो अलिकति ब्यालेन्स मिलाउन सक्ने पात्र भने बाबुराम हो। किन ऊ हुर्किएको रको ब्यानरमा मान्छे चाहिँ तपाईँको अमेरिकनको होइन, मान्छे चाहिँ तपाईँको सिआईको, तर स्कुलिङ र चाहिँ तपाईँको उसको पाठशाला चाहिँ रको। त्यसले गर्दाखेरि इन्डिया र चाहिँ अमेरिकन र इन्डियन युरोपियनहरूको स्वार्थलाई उसले अलिकति ब्यालेन्समा राख्न सक्छ भनेर भोलिको जस्तो अब चाहिँ चीन र रुससँगको यो चाहिँ अन्तर्राष्ट्रिय लडाइँमा टेक्न सकेन भने र नेपालको सत्ताले अलिकति ब्यालेन्स गर्ने यो त्रिपक्षीय जो पोल छ नि, युरोप, अमेरिका र चाहिँ इन्डिया, यो तिनवटा पोललाई अलिकति ब्यालेन्समा राख्न सक्ने पात्र को हुनसक्छ त भोलिको निम्ति भन्छ भने बाबुराम होइन। नातो त सबैतिर राम्रै छ यसको। त्यस कारणले गर्दाखेरि त्यो एउटा पात्रको रूपमा बिस्तारै बिस्तारै अघि बढाउन खोजेको पात्र हुने सम्भावना बढी छ, मैले त्यो देख्छु। किन त्यो चाहिँ एउटा अलिकति कमन जस्तो हो त। मैले भने नाभि छ तपाईँको सिआइएसँग जोडिएको, हुर्किएको चाहिँ तपाईँको पालन पोषण भएको घर चाहिँ तपाईँको रको होइन, दुईतिर राम्रो सम्बन्ध छ।
त्यसले गर्दा यो संयोजनकारी भूमिका चाहिँ
त्यसले गर्दाखेरि भोलिको अवस्थामा है, जो भोलिको मैले भने नि, अब बाबुराम क्यान्डिडेट जस्तो केपी ओली चाहिँ एकपक्षीय क्यान्डिडेट भयो, पुष्पकमल आउँदा अर्को एकपक्षीय हुनसक्छ।
समग्रमा इन्डो पश्चिमा केन्द्रको पोइन्ट बन्दैछन् भन्ने, त्यसको नेपाली कमान्डिङ बाबुराम तयार हुँदैछन् भन्ने तपाईँको बुझाइ हो।
इन्डो पश्चिमाको कमन इन्ट्रेस्टलाई यदि भोलि चीनका विरुद्ध सुन, चीनका विरुद्ध अथवा नेपालको भूराजनीतिमा नेपालको जसरी नागरिकताको मुद्दा इन्डो पश्चिमाहरूको कमन मुद्दा बन्यो नि त तराईमा खेल्नको निम्ति, नत्र त हिजो त्योभन्दा अगाडि हेर्दाखेरि त्यो यो मुद्दा त इन्डियनको मात्रै हो। तर पश्चिमाहरूले किन समर्थन गरे त भन्दाखेरि त्यो तराईलाई कसरी रणनीतिक रूपमा प्रयोग गर्ने भन्ने चाहिँ उनको साझेदारी अन्तर्गत उनले समर्थन गरे। अब त्यस्तै भोलि चाहिँ तपाईँको नेपालको जो बिग्रोदो भू राजनीति छ नि, उनको दृष्टिमा उनको निम्ति जो बिग्रिँदै गइरहेछ नि, यसलाई अलिकति सन्तुलनमा ल्याउन उनको इन्ट्रेस्टलाई साझा रूपमा प्रतिनिधित्व गर्ने एउटा सम्भावित पात्र को हुनसक्छ भन्दाखेरि त्यो हुनसक्छ बाबुराम। त्यस कारणले त्यो अलिकति पछिलाई हेरिकन अगाडि बढाउन खोजेको र उनलाई बोल्न लगाइएको हो, त्योभन्दा अरू मैले बढी केही पनि देख्दिनँ।
भरत सर, ठ्याक्कै यही सन्दर्भमा नि जे परिस्थिति विकास भएको छ, जस्तो बाबुराम जे भूमिका खेलिरहेका छन्, ध्रुव चाहिँ कित्ता चाहिँ छुट्टिँदै गएको स्पष्ट झलक आम मानिसहरूले बुझिरहेका छन्। राजनीतिक पार्टीका नेता कार्यकर्ता को राष्ट्रवादी, को देशद्रोही, को कसको, को कसको भन्ने यो लगभग मानिसमा एउटा चित्र बनिसकेको छ, मान्छे क्लियर भइसकेका छन्। त्यही सन्दर्भमा अब थोरै आशा गर्ने मानिसहरू छन्, कतै यही ओली प्रचण्डहरू रूपान्तरण भएर एउटा मौलिक मूल्यमा फर्किन्छन् कि, त्यो सम्भावना पनि रहन्छ कि भन्ने कतिपय सन्दर्भमा मानिसहरू अपेक्षा गर्ने, थोरै पार्टीभित्रका इमान्दार मान्छेहरू त्यो अपेक्षा पनि गरिराखेका छन्, त्यस्तो सम्भावना छ। किन तपाईँले पनि भन्नुहुन्छ दलाल जसको पनि जतिखेर जे रूप धारण गर्न सक्छ भन्ने,
होइन, नै यस्तो सुन्नुहोस्, अब यसरी प्रयोग भएका यसरी मिश्रमा चाहिँ उपयोग गरेका मान्छेहरू सुन्नुहोस्, होइन, यिनी रूपान्तरण हुने भनेको यिनले मृत्युलाई बोलाउने हो।
यो प्रचण्ड ओलीको रूपान्तरण हुने सम्भावना कतिको छ?
तपाईँ सद्दाम हुसेन र बिन लादेन देख्नु भएन, यत्रो पैसा खुवाएर यसरी कुर्सीमा लगेर अनि यिनी रूपान्तरण हुन थालेपछि यिनलाई जीवित राख्छ?
त्यो रूपान्तरणकै परिणाम हो।
होइन, कसले जीवित राख्छ? सद्दामलाई मारेको देख्नु भएन, त्यो अमेरिकाले कु गराएको होइन, बिन लादेनलाई चाहिँ रुसका विरुद्ध लड्न उसले ट्रेनिङ दिएको होइन, अनि कर्नल कद्दाफीलाई कु उसैले गराएको होइन, सबैलाई त मार्यो नि उसले। त्यस कारणले यिनी पनि रहँदैनन्, त्यो त यिनले बुझेका छन् नि। त्यसमा पनि यस्तो स्तर भएका चेतना, मैले भने नि त्यो जागिरभन्दा यिनको बढी माथि मानसिकतै छैन, चिन्तनै छैन। विदेशको दलाली गर्ने, जागिर खाने र देश लुट्ने भन्दा माथि यिनले राजनीति कहिले पनि बुझेनन्। र त्यो मान्छे रूपान्तरण हुन्छ भनी त्यो कल्पना गर्दाखेरि हामी अर्को कहाँ चाहिँ बौलठीपनमा पुग्छौँ भन्छ भने त भड्खालो मात्रै होइन, हामी मान्छे नै हुँदैनौँ।
हामी अर्को भड्खालोमा फसिन्छ,
यदि त्यो ढङ्गले सोच्यौँ भने हामी मान्छे नै हुँदैनौँ। त्यसै कारणले मैले भन्छु भने एउटा यो चिज बुझ्नुपर्छ। अर्को चाहिँ एउटा चाहिँ तपाईँले जस्तो भन्नुभयो नि, जस्तो अहिले बाबुरामलाई उतारिरहेछन् नि, यसको मतलब के होइन भन्छ भने अब बाबुराम यिनीसँग वारपार गरेर जान्छन्। यदि भोलि बाबुरामलाई ल्याइहाल्यो भने पनि एकछिन मान्नुहोस्, यिनीसँग वारपार जान्छन्, यिनले उठाएको भ्रष्टाचारको कुरो कारवाही गर्छन्। त्यस्तो चाहिँ नचाहिने कुरा पनि नसोचौँ हामी, होइन? किन त्यो मान्छेलाई विभाजित गरेर ठ्याक्क सत्ता पक्र्दासम्मका कुरा न हुन् यिनले। यिनले त 17,000 मान्छे किन मराए? जनवाद ल्याउँछौँ भनेर होइन, जनवाद ल्याउँछौँ, किसान मजदुरको सत्ता ल्याउँछौँ भने मराएको होइन, साम्यवाद ल्याउँछौँ भने मराएको होइन।
साम्यवाद ल्याउँछौँ भनेर।
त यिनी अहिले के बोल्छन् त्यो कुरो नहेरौँ त। अपराधी जे पनि बोल्छ, एउटा पेसेवर अपराधी जे पनि बोल्छ। त्यस कारणले गर्दाखेरि बाबुरामले अहिले त्यो आरोप लगाए, त्यस कारणले यिनीहरूमाथि कारवाही गर्छन्, त्यस्तो भ्रममा पनि हामी नपरौँ, पर्नु हुँदैन। अब यो सङ्कट बल्झिँदै गयो, अब थेग्न सकिन्न भनेर प्रचण्डहरू चाहिँ केपी ओली सुध्रिन्छन्, देउवाहरू सुध्रिन्छन्। हामी त्यो पनि किन भन्छ भने उनले यति खाइसकेका छन् कि अब त्यहाँबाट उम्किने भनेको यिनले आफ्नो मृत्यु निम्त्याउने कुरा हो, अरू केही पनि होइन। यिनले आफ्नो मृत्यु निम्त्याउने कुरा हो। तर त्यो नैतिक साहस पनि छैन यिनीहरूसँग, त्यो स्तर पनि छैन, होइन? त्यो त सद्दाम मात्र रहेछ नि त।
उसकै सहयोग लिएर सत्तामा आए, तर स्वाभिमान त बेचेन, उसले कम्प्रोमाइज त गरेन, होइन। त्यसबाट के बुझिन्छ भने सद्दाम हुसेन चाहिँ अमेरिकनको दलाली गरेर सत्तामा आए पनि ऊ एउटा लडाइँको एउटा चरणभित्र सम्झौता गरेको रहेछ, स्वाभिमान बेचेको रहन्छ भने त देख्यो नि। लादेनको त्यही देख्यो, गद्दाफीको त्यही देख्यो, होइन। धेरै यस्ता उदाहरण दिन्छन्, तर त्यो स्तरीयका मान्छेहरूको होइन। हामीले त्यति माथि चाहिँ यिनलाई हेर्न हुँदैन। त्यसैले गर्दाखेरि अब बाबुराम न त बाबुराम अब विकल्प बन्ने, बाबुराम विकल्प बन्ने भइरहेको भए त त्यही नयाँ शक्ति पार्टी भन्ने खोलेको थियो, त्यही विकल्प बनिहाल्थ्यो नि, त्यो ठुलै पार्टीको रूपमा अगाडि बढिहाल्थ्यो, अहिले सत्तामा गइहाल्थ्यो, होइन। त्यो मात्रै होइन, बाबुराम कुनै चाहिँ योग्यता क्षमता भएको मान्छे भएको भए अब कहिले उपेन्द्रको कार्यकर्ता र कहिले महन्तको कार्यकर्ता त बन्नुपर्ने स्थिति त आउँथेन।
आउने थिएन।
त्यो फर्स्टमा त त्यही बाबुरामै हुन्थ्यो नि, होइन। 54 सालमा चाहिँ तपाईँको एमालेबाट तानतुन पारेर किनेर, तानतुन पारेर मधेसी जनअधिकार फोरम बनाइदिएर, होइन, बाहिर चाहिँ मधेसीको बिचमा आफ्नो कुरा लग्न प्रयोग गरेको उपेन्द्र यादव, जुन बेला 54 सालमा उपेन्द्र चाहिँ तपाईँको फोरम खोल्दाखेरि उनले खोलाउँदाखेरि प्रचण्ड बाबुराम संसारका बाघ थिए, होइन, उसको कार्यकर्ता बन्नु परेको छ उसलाई हेर्ने भनेपछि अब यिनीहरूको ल्यागत हैसियत के हो त्यो सबैले बुझेको पनि छ। मलाई लाग्छ त्यो साम्राज्यवादले पनि बुझेको छ, तर ती साम्राज्यवादीसँग अर्को विकल्प पनि छैन, नभएरै उनले अगाडि सार्छन्।
तर भरत सर, एउटा प्रयत्न के भनेर यहाँ अब त्यो जनतासँग झुट बोलिएको हो या छारो आँखामा छारो हाल्ने कुरा हो या साँच्चै रूपान्तरणका निम्ति हो भन्ने तपसिलमा आम जनताले कति विश्वास गर्छन् आफ्नो ठाउँमा छ। तर केही पार्टी पङ्क्तिमा युवा हौँ रूपान्तरण चाहन्छौँ भन्ने मानिसहरू त नेतृत्वकै आलोचना गरिराखेको पनि कतिपय सन्दर्भमा सुनिन्छ। कि अब यिनीहरूलाई विस्थापित गरेर अर्को पिँढी अगाडि आउने सम्भावना कतिको छ, तिनीहरूको प्रयत्न कस्तो खालको हो अलिकति बताइदिनुहोस् त।
होइन, तपाईँले अब यो नयाँ पुस्ता भनेर जो पार्टी नेतृत्व बन्यो है, होइन भने यिनी ठगका कुरा नगर्नुहोस्, यिनी ठग हुन्, जम्मै ठग हुन्, होइन, सबै ठग हुन्, यिनीको सबै धन्दा हो।
अब हुन त योगेश र घनश्यामले त देखाइ नै हाले, अब नयाँ पुस्ता पनि त्यहाँ देखिगयो चरित्र।
सुन्नुहोस् है, मैले एउटा चिज हामीले के हुनु पऱ्यो भन्छ भने, मैले सुरुमै तपाईँलाई भनेको छु नि, जस्तो दर्शन, विचार, स्कुलिङ, मूल्य मान्यता, होइन, अब जीवन पद्धति, आचार विचार, होइन, अब यो सबै चिज जब एउटै छ धरातल, स्कुलिङ उही छ भने त्यहाँभित्र पहिलो पुस्ता र दोस्रो पुस्ताको तपाईँ बहसै नगर्नुहोस्, यो गलत बहस हो, होइन। माने राम्रो बाटोतिर जाने कि नराम्रो बाटोतिर भने पुस्ताले गर्ने होइन क्या, उमेरले गर्ने होइन, होइन। महातिर मोहम्मद के चाहिँ युवा थियो र मलेसियालाई अलिकति अगाडि बढाउनको निम्ति मोहम्मद महातिर के युवा थियो र अस्ति 92-93 वर्षमा प्रधानमन्त्री हुनु परेको होइन। अनि बुढैले पनि त गर्दो रहेछ, होइन,
त्यसो थुप्रै बुढाहरूले राम्रो काम गरेका उदाहरणहरू छन्, जस्तै
राम्रो काम गरेका छन्। अब चिन माओले बनाएको देश चिन 81 वर्षको उमेरसम्म, फिडेल क्यास्ट्रो 90 वर्षसम्म तपाईँको सत्तामा छ, अनि देश बनाएन।
माओले, जस्तो क्युबालाई नै हेर्न सकिन्छ।
माने यो बहस के हो भन्छ भने यो पनि विदेशीको बहस हो क्या। उनले चाहिँ राम्रो ट्र्याकतिर चाहिँ नेपाली जान नपाओस् भनेर कहिले चाहिँ पुस्ताको बहस गराउने, होइन, अब दोस्रो पुस्ता भन्ने मान्छे त अल्मल्याउनु पऱ्यो नि, होइन। अनि चाहिँ कहिले उमेरको बहस ल्याउने, अब बुढोले हुँदैन तरुणले गर्ने हो कि दिमागले गर्ने, सोचले नै गर्ने हो, होइन। उमेरले चाहिँ तपाईँको टिनेजले त गर्ने त होइन। तर उनीहरू चाहिँ तपाईँको यो विचारको बहस, स्कुलिङको बहस, सिस्टमको बहस, मूल्य मान्यताको बहसमा मान्छेलाई जान नदिनुको निम्ति उनले आफ्नै घेराभित्र यस्तो विभाजन गर्छन्, पुस्ताको विभाजन, उमेरको विभाजन, अथवा चाहिँ जातिको विभाजन, अथवा चाहिँ तपाईँको अरूको विभाजन गरेर त्यहीभित्रै अल्मल्याउँछन्। The circle त उनकै हो नि त सबै। तपाईँले देख्नु भएन, होइन, त्यत्रो समाजवादको बहस चलाउने मान्छेहरू, होइन, रोजा फाउन्डेसनको नाममा चाहिँ विदेशी पैसा खाएर समाजवादका चाहिँ थाङ्ने गफ चुट्ने मान्छेहरू के गरे देखेन आज, होइन।
मङ्सिरमा मल ल्याउँछु भन्छ
40 करोडको भ्रष्टाचारको यत्रो बदनामी छ, 40 करोडको भनेर त अब यो सबै गाली खाने, निच्च दाँत देखाउने, किन जागिर पाएको थिएनन् सर, एउटा त जागिर पाएको थिएनन्, अर्कोतिर यिनलाई जसले पाएको थियो त्यो विदेशीको चाहिँ एउटा क्यान्डिडेट पनि थिएन त्यहाँ, उपस्थित त गराउनु पर्यो, केही पनि होइन, यो झुट हो
भरत सर, ठ्याक्कै यिनीहरूको विकल्प, यिनीहरूको यो सब झुट र यो ढोङ्गी कुराहरूको विकल्प अब जनताले चाँडोभन्दा चाँडो खोजेका छन् भन्ने कुरा चाहिँ असन्तुष्टिहरूमा पनि देखिन्छ, विभिन्न मिडियामा आएका कुराहरूले देखिन्छ। ठ्याक्कै तिथिमिति तोकेर भन्न सकिन्छ अब यो रूपान्तरणको आम यो जरो कायापलट हुने सन्दर्भ अब कति समय अगाडि बढ्ला भन्ने
होइन। अब यस्तो छ, अब यो घटनाहरू
यो घटनाक्रमलाई हेर्ने हो भने एउटा आकलन गर्न सकिन्छ यो कहिलेसम्म होला।
मैले जस्तो सुन्नु, यो मोटामोटी जस्तो घटनाको आकलन तिथिमितिमा त गर्न सकिँदैन, यो अलिकति यान्त्रिक हुन्छ। अर्को मैले तपाईँले सुरुमै भने जस्तो यसको त्यो पनि म भन्न सक्दिनँ, जस्तो भ्रष्टाचार त्यो विस्फोट हुने बेला उठ्ने मुद्दा के हुन्छ, होइन, मुद्दा चाहिँ हो
निमित्त कारण काल र न्यु जोडिनु पर्ने स्थिति आउन सक्छ। न्यु र काल भन्छन् नि हाम्रा समाजमा, न्यु र काल जोडिएपछि जान्छ
न्युरकाल जोड भयो। जस्तो अब समस्या विस्फोटक दर्जनौँ छन्, अब कुन इस्यु चाहिँ तपाईँको विस्फोटको कारण बन्छ? जस्तो भ्रष्टाचार पनि बन्न सक्छ, बेरोजगारी बन्न सक्छ, होइन होइन, त्यो स्थिति त होइन, परिस्थिति बनिसकेको छ।
भन्न सक्छ। त्यो स्थिति यिनीहरूले बनाउँछन्।
तर चाहिँ ठ्याक्कै जनमत भट्किने वातावरण चाहिँ कुन मुद्दाले ल्याउँछ भन्ने कुरा मात्रै हो निमित्त कारण। कारण सबै परिपक्व भइसकेको छ, त बाहिर प्रकट हुने एउटा कारण के बन्छ भन्ने मात्रै हो क्या। अनि त्यो विस्फोट हुने बित्तिकै सबै कारण त एक ठाउँमा गएर जोडिन्छ त्यहाँ, होइन? यिनको अन्त्य गर्ने त त्यसैले हो। अब त्यस कारणले गर्दाखेरि यो ठ्याक्कै निमित्त कारण के बन्छ र कतिखेर बन्छ, अब यो अलिकति काल्पनिक हुन्छ। मलाई मोटामोटी अब यिनको सबै डेभलपमेन्ट, यिनभित्रको अन्तर्विरोध, अब यिनभित्रको ध्रुवीकरण अथवा चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति, यो सबै हेर्दा म अधिकतम रूपमा, एकदम अधिकतम रूपमा यो गयो भने एक वर्ष, योभन्दा अगाडि अब यो जान होइन।
त्यहाँबाट जाने अवस्था छैन।
विश्वकै शक्ति सन्तुलन जाँदैन भनेपछि यिनी कसरी जाने? छिन्नभेन्न हुन्छ। र एउटा निकास अलिकति थायी खालको जो निकास हो नि, त्यो निकास आउनुभन्दा अगाडि जस्तो विस्फोट भयो भने, जस्तो कुनै बम विस्फोट भयो भने त धुलो त उठ्छ नि त, अथवा चाहिँ तपाईँको बाढी आयो भने त पानी त धमिलो त हुन्छ नि। विस्फोटपछि क्षणिक काल अझै धमिलो हुन्छ, होइन, सबै खलबलिन्छ नि। त्यसपछि यो सङ्लिन सुरु गर्छ। तर यिनको सत्ता अब चल्दैन।
अब हामी कुराकानीको तपाईँले
यिनले प्रजातन्त्र लोकतन्त्रको नाममा जे ल्यायो नि, अब यो कुनै पनि हालतमा चल्दैन। र योभन्दा अगाडि बढाउन कोसिस गरे भने अब जुन प्रतिरोध हुन्छ त्यसलाई थ्याक्न सक्ने सम्भावना अब चाहिँ मैले देख्दिनँ।
भरत सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्र परिस्थितिलाई बुझ्नु भएको छ, हेर्नु भएको छ, निहाल्नु भएको छ, मिहिन ढङ्गले नेपाली समाजको अहिलेको मनोविज्ञानलाई पनि बुझ्नु भएको छ, अन्तर्विरोधहरूलाई पनि बुझ्नु भएको छ। यति धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा केन्द्रित रहेर बहस पनि गऱ्यौँ हामीले। समग्रमा अब यो कुराको छिनुफानु गर्ने एउटा नयाँ प्रक्रियामा मुलुकलाई अगाडि बढाउनुपर्छ र वैचारिक रूपमै अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय पुनर्जागरण अभियान नेपाली समाजमा एउटा नयाँ अभियानको रूपमा सक्रिय हुनुहुन्छ, वैचारिक अभियान लिएर गइराख्नु भएको छ, संस्थागत प्रयत्न गरिराख्नु भएको छ। यो अभियानले अब कसरी काम गर्छ, यी समग्र चित्र त तपाईँले बताइसक्नुभयो। यसलाई बुझेर अब योभन्दा फरक तरिकाको नेपाली मौलिकतामा फर्काउने र नेपाली स्वाधीनताका निम्ति काम गर्ने तपाईँको विचार र सङ्गठनले कसरी काम गरिराखेको छ, यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ बताइदिनुहोस्।
होइन, हामीले त 2-4 वर्ष अगाडिदेखि यो सबै अवधारणाहरू बनाएर, यद्यपि त्यसलाई चाहिँ व्यापक रूपमा हामीले बाहिर धेरै प्रचार गरेका छैनौँ। अब कहिलेकाहीँ बोल्दाखेरि मैले चाहिँ प्रसङ्ग उठ्यो भने मैले आफ्नो कुरो मात्रै संक्षिप्तमा छिटफुट गरेको छु।
छिटफुट आन्दोलनहरू पनि देखिए विकृति विसङ्गति विरुद्ध।
तर हामीले व्यवस्थित रूपमा अब जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक अथवा हाम्रो सोच्ने फिलोसोफी, हाम्रो विचार, हाम्रा मूल्य मान्यता, जस्तो हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारी नीति अथवा सुरक्षा नीति, सबै विषयमा हामीले एउटा कन्सेप्ट बनाएका छौँ, आफ्नो पङ्क्तिमा पनि लगिरहेछौँ, बाहिरका मान्छेसँग व्यापक रूपमा छलफल पनि हामी गरिरहेछौँ। र अहिले हामी चाहिँ तपाईँले अघि नै जो तपाईँसँग कुरो भयो, एउटा विचारको तहबाट जस्तो पहिले त चाहिँ 2-3 चरणमा हेर्नुपर्ने हुन्छ क्या। जस्तो बाहिर चाहिँ मासले अलिकति यो सबै प्रक्रिया नबुझेको मासले जति सजिलै सोध्छ नि, त्यसरी हेरेर हुँदैन। जस्तो पहिले त चाहिँ तपाईँको समस्या बुझ्नु पर्यो, पहिले त समस्या बुझ्नु पर्यो, समाधान खोज्नको निम्ति पहिले त समस्या बुझ्नु पर्यो, होइन? यो चाहिँ देश नबुझिकन त यसको समाधान के हो भन्ने कुरो त आउँदैन, होइन? जस्तो पहिले समस्या बुझ्नु पर्यो, अब त्यसपछि समाधानका चरणहरूमा जानु पर्यो, होइन? जस्तो हाम्रो सोच्ने कुरामा समस्या कहाँ छ, हाम्रो विचारमा समस्या कहाँ छ, हाम्रो स्कुलिङमा समस्या कहाँ छ, जस्तो हाम्रो राज्य प्रणाली सिस्टममा समस्या कहाँ छ, हाम्रो जीवन पद्धतिमा समस्या कहाँ छ र यसको समाधान के के हो। हामी यसमा गयौँ, सबै बुँदा बुँदामा गयौँ। हामीसँग सबै पूर्ण रूपमा चाहिँ तयार पारेको दस्तावेज छ, सबै अवधारणाहरू क्लियर छ। हामीले त्यसलाई बहसमा लगेका छौँ, छलफलमा आफ्नै साथीको बिचमा पनि लगेका छौँ र बाहिर पनि लगेका छौँ। अब यसपछि चाहिँ अब दोस्रो चिज के आउँछ भन्छ भने पहिलो चरण मैले भने तिनवटा चरण, एउटा त समस्यालाई बुझ्ने चरण हुन्छ, जस्तो त्यो चरणभरि यिनको जस्तो भण्डाफोर गर्नु पर्यो, यिनलाई नङ्ग्याउनु पर्यो, यिनलाई सतहमा ल्याउनु पर्यो, यिनको मुकुन्द उतार्नु पर्यो। र मलाई लाग्छ त्यो चरण लगभग पुरा भयो। अब यिनको बाँकी धेरै चिज छैन, एक दुईवटा चिज लुकेको भए पनि यिनको बाँकी चिज धेरै केही पनि छैन। र दोस्रो चरण मैले भनेको नि अब एउटा चाहिँ जस्तो मनोवैज्ञानिक वा मानसिक रूपले एउटा भ्याकुम त खराब हो नि त, जस्तो यिनी खराब हुन्, यिनले बोकेको चिज खराब हो भनेपछि त अब चाहिँ चिज के हो त राम्रो भन्ने अब त्यो चरणमा गयो, हामी त्यसमा गयौँ। अब यसरी जानुपर्छ। यो हो समाधान यो हो वैचारिक तहमा, किन वैचारिक खालीपनलाई, शून्यतालाई अथवा सोचको शून्यतालाई भर्नको निम्ति हामी चाहिँ त्यो बहसमा गइरहेछौँ। अब त्यसपछि तेस्रो चरण आउँछ, सङ्गठनात्मक विकल्प, मूर्तिकरण। यो विचारको मूर्तिकरण कसरी गर्ने भन्ने कुरा हो क्या। त्यो जो विचार त अमूर्त हुन्छ नि त, त्यो त भाषामा हुन्छ, शब्दमा हुन्छ, कागजमा लेखिया हुन्छ। अब त्यसलाई व्यवहारमा नलैकन, एक्सनमा नलैकन त त्यो त मूर्त रूपमा त मान्छेले त देख्दैन। त्यसैले जब यसलाई प्र्याक्टिसमा लग्न खोजिन्छ त्यहाँ चाहिँ सङ्गठनको मुद्दा आउँछ र सङ्घर्षको स्थिति आउँछ।
र सङ्घर्षको स्थिति पनि आउला।
किन तपाईँ व्यवहारमा जाने भन्ने बित्तिकै त्यहाँ सङ्गठन चाहियो होइन। सङ्गठन हुनको निम्ति पहिले वैचारिक आधार त बन्नु पर्यो। त्यसैले सङ्गठन बन्छ, यसलाई रोक्न सकिन्न। हामी त्यो चरणमा गएका छौँ, सबैसँग हामी छलफलमा छौँ होइन,
यो सङ्गठनिक कुरामै अहिले जोडतोडले लाग्नु भएको छ,
लागेका छौँ, अलिक पहिलेदेखि नै लागेका हौँ। त्यही भएर मैले भने नि, किन यो हामीमा मात्रै सीमित छैन। जस्तो हाम्रो जो आफ्नो सर्कल बनाएका छौँ त्योभन्दा बाहिर धेरै मान्छेसँग यो छलफल हामीले पुर्याइसकेका छौँ। त्यस कारणले एउटा सबैको दिमाग चाहिँ बिथोलिएको छ, किन नयाँ नयाँ ढङ्गले पनि सोच्न सकिने रहेछ होइन। किन हामी यसको विकल्प यो भनेर भुलिराख्ने होइन, हामी किन नयाँ ढङ्गले सोच्न नसक्ने होइन। यो ढङ्गले धेरै मान्छेहरू अगाडि बढेका छन्। त्यही भएर मैले भनेको नि, तपाईँको अब यसको जो ठोस विकल्प, तपाईँले ठोस ठोस जो भन्नुहुन्छ नि होइन, त्यो ठोस विकल्प आउन धेरै समय लाग्दैन। र अब ठिक छ, त्यसलाई उल्टाउनुको निम्ति अब देशको चाहिँ समस्या समाधान गर्नुको निम्ति केही समय लाग्ला, त्यो मैले मान्छु। तर यिनलाई चुनौती दिने शक्ति सतहमा आउनुको निम्ति, बाहिर आउनुको निम्ति एक वर्षभन्दा बढी कुर्नु पर्दैन।
धेरै समय लाग्दैन।
त्यसमा मलाई कति पनि शङ्का छैन।
आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। मुलुकमा अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति कसरी टक्राइरहेको छ र अहिलेको वर्तमान सरकारका काम कारबाहीहरू कसरी अगाडि बढिरहेका छन् र यो समग्र व्यथिति र विसङ्गतिको आमूल परिवर्तनका निम्ति कस्तो किसिमको वैचारिक पाटोले काम गरिरहेको छ र यी विषयहरूलाई समग्र अगाडि बढाउनका निम्ति नागरिक भूमिका कस्तो हुनुपर्छ र यसमा राजनीतिक भूमिका कस्तो देखिनु जरुरी छ भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ र वैकल्पिक शक्तिको निर्माणका आधारहरू के हुन् र वैकल्पिक शक्तिहरूको सम्भावना कस्तो छ भन्ने विषयमा पनि हामीले आजको कुराकानीलाई केन्द्रित गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै भरत सर अमूल्य समय दिनुभयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई।